घोडा गएको के अरे? मगर आए।
तैँले साले त दुई नै बेर माथिने नामटी कसैले मचाएर आएको छ कि भाउ चुप जो गर्दै इच्छा
अब फेरि मलाई
अरे
म।
हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म यस्तो बवाल खालको भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले प्र्याङ्क भिडियो लिएर आएको छु हैन। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। म अहिले चाहिँ पुरानो घरमा छु हैन, पुरानो घरमा आएको छु। अनि नयाँ घरमा सबैजना छन् हैन। अनि टक्क लाएर म चाहिँ आज दाइलाई प्र्याङ्क गर्नेवाला छु। आज चाहिँ दाइलाई यस्तो बवाल खालको प्र्याङ्क हान्ने हो के, यस्तो मतलब अलग्गै लेभलको। भिडियोलाई अन्त्यसम्म हेर्नु होला सबैजनालाई है guys.
A few moments later.
आज चाहिँ हामी कसलाई प्र्याङ्क गर्छौँ रे?
दादालाई।
दाइलाई प्र्याङ्क गर्छौँ होइन गाइज। अहिले चाहिँ मैले खाना पनि खाइसकेँ, नानीले पनि खाइसकेँ। मैले चाहिँ यसलाई यता बोलाएको छु नि के, पुरानो घरमा बोलाएर लिएर आएको छु। अनि किनभने त्यहाँ नयाँ घरमा यसो भिडियो सिडियो बनाएर देख्ने भने थाहा पाइहाल्छन् होइन। त्यही भएर बबाल खालको क्यामेरा चाहिँ कहाँ लुकाउने हो, क्यामेरा कहाँ लुकाउने हो गाइज?
त्यही त भनिरहेको छु।
क्यामेरा लुकाउने थाहै छैन कहाँ कुन ठाउँ लुकाम। अनि मेरो फोनमा पनि स्टोर चाहिँ अलिक कमै छ जस्तो लागेको छ। अनि के हुन्छ, प्लान सक्सेस हुन्छ कि नै हेर्छौँ आजको प्लान। दाइलाई प्र्याङ्क गरौँ है आज।
के पऱ्यो हामीले?
के प्र्याङ्क भनेपछि मतलब बाहिर केटीहरूसँग कुरा गर्छ भन्ने टाइपको एउटा प्र्याङ्क गरौँ कि है। तपाईँले झगडा गर्नु होला, म पनि कुरा थपिदिन्छु। हुन्छ कि भन्नुहोस्, भन्नुहुन्छ कि नै? मैले प्लान चाहिँ बनाइसकेको छु। यता क्यामेरा कतै लुकाउँला, के गर्ने भन्नुहोस्।
ल ल
ल यस्तो बवाल खालको प्र्याङ्क गरौँ आज दाइलाई।
आज को को मार खाने हो
यस्तो खतरा रिस उठाउने हो कि, खतरा रिस उठाउने हो भाउजू है। तोडफोड सबै यी नानी पनि छ प्लानमा सामेल।
कसले पनि मार खाने आज
आज म पनि कुरा थपिदिन्छु, हो अरे भाउजू यसले केटीहरूसँग कुरा गर्छ भनिदिन्छु है।
भाउजू मैले तपाईँलाई झुट बोले भने घरे गएको पछि के कुरा गर्ने भने।
है म चाहिँ क्यामेरा लुकाउनु आँटेँ अहिले है।
ल ल।
ल ल अब यहाँ सबै सल्लाह भइसकेको छ। अब म क्यामेरा लुकाउनु मात्रै बाँकी छ। हेलो गाइज, मैले चाहिँ सबै क्यामेरा पनि लुकाइसकेको छु ठाउँमा। अब चाहिँ एकछिनपछि दाइ आउँछ होला, त्यसपछि दाइको रियाक्सन अनि कस्तो हुन्छ, आज दाइलाई कतिको प्लान सक्सेस हुन्छ कि नै त्यो विचार गर्ने छ। नानीले यहाँ होमवर्क गरिरहेको छु, अब त्यहाँ टिकटक हेर्नु भएको छ, म पनि हेर्छु, कतै बस्छु होइन।
ए ठुल्दादा सिकाइदिन आना।
कोही नहाँस्नु है, कोही नहाँस्नु, रियाक्सन कसरी ल्याएको छ है बिग्रेको।
हेर्न दस आउनु कुन हो?
A few moments later.
के छ अरू? भोलि जान्छ होला काममा,
जाने हो भोलि त काममा अन्त
बिहानै उठ्नु पर्यो, आज भएन।
ठुल्दा आजकल कस्तो ठुलो ठुलो कुरा गर्छ नि, कस्तो पिर्लाइन जस्तो कुरा गर्छ यार यसले त।
अघि यहाँ ठुल्ठुलो कुरा गर्छ
अब भए न न नभन है मुलाहरू।
बेकार। आज नानीलाई बलै गाली गरिलियो फेरि।
कस्तो स्यान्डल उठाएर हान्नु लगाइरहेको थियो र।
अब भए त्यो तेरै लागि त भने र पैसा भने फक्का हो, खर्च मात्र गर्ने बेला काम छ भने काम छैन।
अनि के अब हुने त भएर अब रहर लाए चिज नलाउनु पऱ्यो भने कस्तो मन दुख्छ, आफै सोच न आफै।
आजभोलि अलि चेन्ज भएको छ नि भाउजू, तपाईँले मान्नुहुन्छ कि नै?
कि बाहिर मन राख।
थाहा पाएछु।
खै त अब त्यो त गाली
फ्याङ फ्याङ भएन तिम्रो फेरि एक त झन् शङ्का गर्ने बानी छ तेरो भाउजूको, त्यही सुनाउ नभन।
मैले अघि नै दिउँसो एउटा नयाँ नम्बर देखाएको थिएँ, केटी बोल्थ्यो, फोन उठाएको।
भोलि नहोला फेरि तिमी पनि फेरि उतैतिर लाग हिँड्नु।
अहिले को रहेछ अहिले फोन उठाए केटी बोल्थ्यो।
खै त
अब कोही होला नि कस्टमरहरू,
कस्टमर हुन्छन् क्या, सधैँ कस्टमर हुन्छन् र
रङ नम्बर होला के होला, बलबाट साङमाङ शङ्का सोध्नु लाग्छन्। तेरो भाउजूले एउटा चिरो पाउनुहुन्न,
अब
शङ्का गर्न लाग्यो नि बलै त्यस्तै कुरा
भया कुरालाई त छ, भया कुरालाई त भन्ने हो र नभया कुरा भन्ने हो र।
अलिअलि अब अलिअलि म घोराइ त्यसो पढ्दाखेरि अलिअलि केटीसँग त झाक्क झुक्क बोले जस्तो
मैले नि त थाहा पाएको छु र कतिचोटि। अनि अहिले पनि होला,
हजुर मैले पनि त थाहा पाएको छु र नभया कुरा पनि भन्नु नि।
अहिले पनि होला, नगर्ने भयो भन्ने हो र।
ल रे सुधार आफ्नो बानी, यस्तो गर्दैन हुन्छ।
अँ क्या भाउजूले नि खै केही भन्नुहुन्न फेरि यसलाई फेरि
साङमाङ नभन बलमा।
के गर्ने त मैले भन्न त भनि त रहन्छु के, लाग्यो बानी जाँदैन, के गर्ने हो र, जति राम्रो माने नि नमान्ने।
खुब गरे जस्तो अरूको बलबाट।
गरेको छैन भन्न त्यो गर त।
मैले कोसँग गरेको छु ल, कोहीलाई भन ल, कोहीले देखाएको छ भने भन र। मलाई शङ्काको भरमा नबोल क्या तिमीहरू यार, घरमा फेरि अशान्ति फैलाउनु यार।
देखे
गर्ने बेला रमाइलो भएको, अब के गर्ने?
गरे मलाई नहुने नहुने दिउँसभरि काम गर्न आयो, यहाँ आयो पुरा अन्त लाग्छ भन्ने शङ्का गर्ने यार।
फोन गर्नु नथ्यो, फोन गर्नु थियो भन्नु त।
अब कहिले झुक्किन गइयो होला,
हो कि नै त? दिउँसो फोन आएको कसको भन्नु त?
कोही कस्टमरको होला नि त। अब
कस्टमरले फेरि त्यस्तो कुरा गर्छन् र?
के कुरा गरे र?
नलुकाएकै मनमा जे छ भन्दै
कस्टमरले त के सिधै सोध्लान् के र, यस्तो सामान यस्तो सामान चाहिएको थियो भनेर।
अब पहिला बोली सुन्ने होला नि, केटी बोलायो भने अब को अन्त गयो कि भन्ने झुकिहाल्ला नि त भएर।
वयस यात्रा छोरी भयो भने केटीसँग कुरा गर्न छोड्ने।
गरेको छु खुब।
झन् तपाईँ माइत गएपछि त झन् न्यु हुन्छ।
भोलि घोराइ गयो भने फेरि कति मच हुने हो।
भोलि त भाउजू घर
म आफ्नै बहिना गतिलो छैन कि सयङ बयङ सुना। एक त झन् यस्तो शङ्का मात्र जहिले पनि पिउरो ल्या पुरो रात नि घुसघुस गरे गरी गर्छन्। नहुने नहुने सोध्ने।
होइन भने भन् त।
भएको कुरा लौ भन्नु त पऱ्यो हेर।
हो खुब आँखा अगाडि देखाएको छ भने भन र। त्यो बल्ल एउटा नम्बर आयो, बल्ल कोहीको फोन आयो।
कहिले जाला
अब व्यापारी मान्छे अलिअलि अब बोलिहाल्छ कोहीसँग, यस्तो गर्नु होला उस्तो भन्नु होला, कन्ट्याक्ट नम्बर दिइहाल्छ। अब तिनीहरूले फोन गर्छन् त अब म के गरौँ त भने मैले गरेको छु र।
कहिले माइत जाले र होला भन्नुभयो होला।
त्यसो भए नजाऊ नजाऊ यहीँ बस। अब मेरो पछि पछि नहिँड्नु पर्ने, मैले जानेको छु तिमीहरू। जहिले काम गर्न पनि जा रे, तिमी गर्न खोजेको के हो?
काम त गर्नु त पऱ्यो हेर।
म यत्रै जान्न, भोलिदेखि मासलाई आफै जाने।
म जान्छु अब काम गर्न, तपाईँहरू घर बसेर नानी स्याहार्नु होला, घरको काम गर्नु होला।
हेर्छु त जहिले पनि यस्तै शङ्का, जहिले पनि यस्तै शङ्का।
बहिनी।
अस्ति नै पनि त्यस्तै झगडा गर्ने यिनीहरूले गर्दा कि यिनीहरू दुई महिना सयङ बयङ मचाउने।
अब
अहिले भाउजू कुरा सुन, पछि थाहा पाउला। मैले जानेको छु तिमीहरूलाई यस्तै हो भने म गइहाल्छु।
मैले त के भनेको छु र,
सन्चै हुन्छ क्या बसौला सन्चै भएन मलाई शङ्का मात्रै गरे खाने यार। आफू पनि घर परिवारको लागि यस्तो दुःख गरिन्छ यार। बाहिर जस्तो भयो नि जे भयो नि सहिया हुन्छ, घर पनि शङ्का। एक त झन् शङ्का नगर्ने र यस्तै गरिरहु।
तँलाई भने पो र।
अनि मैले गरेको छु त यार, चोर्या चोर्या कुरा गर्छन् यार।
किन
यहाँ हो बस, यहाँ हो त।
के हो बाबु?
यार केटीसँग कुरा गर्छ भन्छ नि यार। कसो फोन आएर बलर दिएकोबाट यहाँ अघि नैबाट यहाँ त्यो छ।
नहुने हुने लागेपछि जति सय सोचेको 14-15 सोचेको कति छोटी बस्थ्यो त्यो छोराछोरी भएपछि कहिले ल्याउने पनि लिन्न। अब मान्छे कुरा गरेर सक्यो। ल्याउने रहेछ भने यसरी पाल्ने हो।
फेरि मैले कहाँ फेरि त्यस्तो गरेको छु त?
पाले बिचारे यत्री छोरी भइगयो त, अनि के
कसले ल्याउँछ भन्ने के थाहा भयो त? फेरि ल्याउँछ भन्ने के प्रमाण छ र?
अनि फेरि मैले फेरि कोहीसँग कुरा गरेर देखाएको छु भने भन र तिमीहरूले। यस्तो गरे हुन्छ नि यार।
छोरी यता सुन्न,
यसले हो सबभन्दा अगाडि यो चोयार लाग्ने यो अर्कोले पनि कुरा थप्छ यार।
को
यो छिटो यी मलाई
तैँले यस्तो काम गरिस् भने आइन्दामा बहिनी भए त्यस्तो, बहिनी भए चाहिँ ओहो दाइ कसो
जे भए पनि दाइ भाउजूको घरबार नबिग्रोस् भन्न पो भन्न खोजे र।
त्यही हो हामीले भने त।
यो कुरा गऱ्यो भने बिग्रिन्न कि आन्नन् कि यहाँ कसो जान्छ आउँछ।
एक पछि त्यत्रो छोरी छे आनन्द के त्यही सानोतिनो कुरामा
फेरि मैले कोसँग गर्लो क्या यार? तरकारी ल्याउने हुन्छ भाइ, अनि नम्बर छोडिदिनुहोस् भन्छ नि त। अब त्यति दिने भइहाल्छ। अनि जहिले अनि बुढा शङ्का गर्ने।
यस्ता उल्टा गरेर मान्छेलाई चाहिँ टोकेटा
अब यत्रै छोरी भइएपछि अब यसले केटीसँग नलाग भन्ने कुरो आएन। आइन्दादेखि केटीहरूसँग कुरा नगरेर त्यति हो।
मैले कहिले गरेको छु कि तमुला अनि फेरि
मैले भने
यिनको घर बिग्रिनै बिग्रिन्न, मलाई थाहा छ।
मैले कहिले गरेको छु कि कुरा कहिले गरेको देखाएको छस्?
यो बल सङ्ख्याबाट झगडा पार्ने काम नगरे।
शङ्खाको भरमा बोले खाने यार सबै।
यसले बसी जाओस् जो गरी जाओस्, यति जति दिमाग छैन यसले घरमा लिनै लिन्न। यसको छोरीको आश छैन र मान्छे
त्यो केटीसँग कुरा गरेर अनि केटीलाई भेट्न जाने गर्छस् कि के थाहा अब?
अब गयो भेट्न पनि, अब भाइ अब भेट्न पनि पुगाऊ तिमीहरूले।
तैँले घोराइ गए, त फेरि घोराइ गए उतै बस्यो जस्तो।
नगरे
अनि
त संसार बसेन।
अब गएको त्यहाँ भाइहरू छन् अनि त्यहाँ बस्ने हुन्न।
भाइहरू छन् भन्ने हुन्छ त।
एक पछि गइरहेछ त घोराइ पनि
अनि
एक बेसी गया देखिस् त डङ्किनले त बहिनी चुहार लागिरहेछ तेरा कहिले हात खुट्टा सस्ले भाँच्छु मैले।
भाँचेर देखा न त सक्छ
धेर नगर आए
ओइजी।
दाइसित चेवर लाग्यो भने दाइको चेवर लाग्यो भने को त?
दाइसँग कुरो सिद्ध यार।
चुप, जो गर्छ इच्छा गर्छ
अनि
बलै कसरी लाग्यो फेरि छोरा
म छु यहाँ। त अहिले भाउजू पछि लागेर धेरै उ गरेर यसलाई भार पारे, यो भयो नि त भ्यास यसले भइहाल्छ, तैँले दुःख भएछस्। दाइ हो, दाइको सम्मान इज्जत गर, चुप इज्जत गर।
भाउजूको पछि लाग्यो होइन, बलै कसरी लाग्यो बाउको
दाइको घरबार नबिग्रोस् भन्न पो दाइले भने र।
त्यो बिग्रिने नबिग्रिने यसलाई थाहा पाएन।
अनि यसले थाहा पाएन मान्छेले कति
पछि कहिले ठुलो नबनाएको
भाउजू पछि को लागेको छ र? सही कुरा पो भने आएर भाउजू पछि
मैले फेरि के गरेको छु र फेरि?
अब
धेरै चोरेको कुरा नगरेर फेरि मर्लास् नि फेरि।
अब भाइलाई मार्ने भइस् त फेरि।
के रे?
भाइलाई मार्ने भइस् नि।
मार्ने मार्दैन मार्दैन अहिले
तेरा मैले जानेको छु।
के जानेको छु त भन् त, के गर्छस्?
तेरो अलि बोसो लागेको छ मानेको छु, कसरी निकाल्छु
के कसरी निकाल्ने?
नआउने झगडा पार्ने।
निकाल्न त, उठ्न त, ल उठ्न त। त्यो सही कुरा भने अब र तँलाई झगडा परे अब यो
घोडा गएको के अरे?
को केटीसँग कुरा गरिरहेको थिइस्, मैले सुने।
मा नआउने नभनेछ है फेरि। बाउ यसलाई सम्झाउ त।
तैँले साले त जोइन बेल्छे रे माथिने नामटी कसैले मचाएर आएको छ कि भाउजू ओछ्यानमा
अब फेरि मलाई म को मचा
मेरो ओछ्यानमा बसेर र।
तर जा
म यहाँ नानीको ओछ्यान बसेको छु र।
बस यहाँ, के हुन्छ? बस बस यहीँ, बसेर के गर्छ?
मान्छे बोल्ने व्यापारमा छ कि यो अहिले यिनी बाघ फेर चाहिँ यिनका व्यापार कहाँसम्म अठिलो भइरहेको बुझेको छस्?
भइहाल्यो प्र्याङ्क। यहाँ नबोल, यहाँ नबोल, यो यहाँ
म नै सत्यसँग बोल्ने हो, अहिले त्यो मन्त्रीसँग बोल्ने हौ।
भिडियो
भिडियो खिचाएको
भिडियो खिचे पनि केही छोडेन
A few moments later.
Guys खतरा प्र्याङ्क भयो।
ढुक्या छ।
प्र्याङ्कमा चाहिँ बाउ पनि सामेल भयो होइन। त्यो दाइलाई प्र्याङ्क मात्रै गरे हामी के भलै जोसिन लाग्यो फेरि बाउ फेरि।
छोरालाई चाहिँ सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब के सब्सक्राइब,
संस्कार बोल्नै जान्दैन हजुर, के पहाडको चाहिँ एक ठाउँमा चाहिँ बसेको मान्छे अब बोल्नै जान्दिनँ। त्यही भावनाले
मेरो छोराको च्यानललाई सब्सक्राइब गरिदिनु
मेरो छोराको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
अनि।
अनि।